नमस्कार साथीहरू, आज चाहिँ म हजुरहरूलाई कागती र अकबरेको खुर्सानीको अचार चाहिँ बनाएर देखाउन गइरहेको छु। यो कागती चाहिँ मैले हल्का पानीमा बफ्याएर दिउँसो घाममा सुकाएको, पानी मजाले उभाएर गिलो गिलो भइसकेको छ। अकबरे पनि त्यस्तै सनक्क पखालेर तातो पानीमा तताएर मैले घाममा एक घाम सुकाएको। यसको टुप्पाको भेट्नो चाहिँ मैले काटेको, यो चाहिँ त्यत्तिकै राखेको किनभने भोलि पर्सि यो मैले कागती चाहिँ सबै काटिसकेको छु। अब त्यसपछि अकबरे यसलाई पनि मैले यही लगाएँ। अब त्यसपछि मैले हल्दी लगाएँ यहाँ, सर्स्युको धुलो भुटेर, यो चाहिँ मैले भुटेर चाहिँ पिसेको, भुटेर पिसेको पनि लगाउन सक्नुहुन्छ, नभुटिकन पनि पिसेर लगाउन सक्नुहुन्छ। म चाहिँ भुटेर लगाएको। धनियाँ पाउडर, जिरा पाउडर, ज्वानो पाउडर, त्यसपछि तेल, नुन लगाएँ मैले। नुन चाहिँ अचारमा अलिक बेसी नै लगाउनुपर्छ। यसलाई राम्ररी मोल्ने। कागती र अकबरे भनेपछि हेर्दै खाउँ खाउँ देखियो। मजाले तेल मसलाहरू सब मजाले मिक्स गर्नुपर्छ। मैले यो मिक्स गरिसकेको छु। ल यो अचार चाहिँ मैले मोलिसकेको छु। मैले यो बट्टा सिसा चाहिँ मजाले सफा गरेर उभारो पारेको छु। पानी हुनु हुँदैन बट्टामा, बयममा, नभए ढोडी आउने हुन्छ। बिस्तारै मैले यो राखेँ। कागती र अकबरेको अचार एकदम खान स्वादिष्ट हुन्छ। अचार चाहिँ बयममा खाँदै खाँदै लगाउनुपर्छ। अचार खाँदिएन भने ढोडी आउने हुन्छ।
माथि भरि चाहिँ पार्नु हुँदैन, किनभने अचार तातिएर अमिलिएपछि पानी माथि उम्लेर आउँछ, त्यही भएर मसलाहरू सबै पोखेर जान्छ। त्यही भएर अलिकति खाली ठाउँ चाहिँ छोड्नुपर्छ। ल त साथीहरू, आज चाहिँ मैले यो कागती र अकबरे खुर्सानीको अचार तयार भयो। हजुरहरूलाई कस्तो लाग्छ हेरेर लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र सेयर गरिदिनु होला भन्दै फेरि पनि हजुरहरूलाई यस्तै यस्तै खानेकुराहरूको अचारहरूको रेसिपीहरू लिएर हजुरहरू समक्ष आउने बाचा गर्दै आजलाई यहीँ नै बन्द गर्छु। अचारको आइटमको रेसिपी यही नै र भएको छ। अचार हेर्नुहोस् त, अचार हेर्दै खाउँ खाउँ लाग्ने कागतीको र अकबरे खुर्सानी तयार भयो। हवस् त, आजलाई यति, नमस्कार।